नमस्कार, म हिमलाल सापकोटा र आज हाम्रो मकै छराई कार्यक्रम छ र मकै छर्दाखेरि हाम्रो अहिले चाहिँ गोरु छैनन् र ट्र्याक्टरको प्रयोग गरेर हामीले मकै छरेका छौँ। र ट्र्याक्टरको प्रयोग गर्दै गर्दाखेरि हामीले पहिले मकै बर्काएर चाहिँ ट्र्याक्टर प्रयोग गर्दाखेरि मकै एकदमै माथिल्लो सतहमा बस्ने र मकै ढल्ने र अनावश्यक मकैहरू चाहिँ मकैको ठ्याक्क चाहिँ लेभल मिलेर चाहिँ नउम्रेको कारणले गर्दाखेरि हामीलाई अघिल्लो वर्ष अलि अलि गाह्रो भयो, चाहिँ मकै त्यति भने जति उत्पादन भएन। र त्यही भएर अहिले चाहिँ हामीले एउटा नयाँ प्रविधि, हामीले ट्र्याक्टरले धेरै पटक दोहोऱ्याएर तेरै दोहोऱ्याइ तेरै हामीले माटो यस्तो खालको फर्र हुने गरी चाहिँ हामीले ट्र्याक्टर जोतेका छौँ। र हामीले चाहिँ मकै लाउँदाखेरि अब के गर्यौँ भन्दा हाम्रै स्टाइलले, कुनै किताबी ज्ञानको कारणले होइन, हाम्रै स्टाइलले के गरियो भन्दाखेरि एक हात लम्बाइको लगभग यो मकै र यो ड्याङको चाहिँ लगभग एक हातको फरक पारियो हामीले। र पारेपछि लगभग एक भित्ताको यो मकैदेखि यो मकैसम्मको लगभग एक भित्ताभन्दा थोरै ग्याप पारेर हामीले त्यसरी चाहिँ खाल्टो खनेर हामीले फेरि यसरी चाहिँ अब यसलाई हामीले चाहिँ यसरी पुरेर हामीले मकै लगाइयो र कस्तो खालको हुँदैछ हामीले चाहिँ अनुभव गर्दैछौँ। र हजुरहरूलाई पनि यो विधि जहाँसम्म यो विधि एकदमै ठिक लाग्छ होला, मलाई ठिक होला जस्तो लाग्छ, किन भन्दा ग्याप पनि छ र हामीले यसरी ग्याप गर्दाखेरि पनि यहाँबाट कमसेकम सूर्यको किरणहरू यसरी चाहिँ छिर्न पनि पाउँछ जताततै र यिनीहरू पनि लेभल लगभग मिल्ने कारणले गर्दाखेरि हामीले उखेल्न पनि नपर्ने र खन्न गोड्न पनि सजिलो हुन्छ भनेर हामीले यो प्रविधि चाहिँ लगाएका छौँ र यसरी चाहिँ हामी गर्दैछौँ। र यसको उत्पादन कस्तो हुन्छ हामीले फेरि हजुरहरूलाई देखाउँदैछौँ। हस् त, धन्यवाद।